अष्टावक्र गीताको प्रकरण चलिरहेको छ। हामीले यसको मर्मलाई बुझ्नु जरुरी छ। यस्तै किसिमको चर्चा भागवतमा पनि आयो। ठिक्क त्यही बेला यही अष्टावक्रकै हिसाबले यदि भागवतलाई पनि वर्णन गर्नुहुने हो भने हजुरहरूले सुन्नुभयो, गोकर्णजी महाराजले आफ्ना पिता आत्मदेवलाई जो उपदेश दिनुभयो त्यसलाई पनि यदि हामीले विचार गर्यौं भने अष्टावक्र गीतामा भनिएका कुराहरू र भागवत आदिमा विभिन्न स्थानमा, यो त अहिले प्रारम्भमा हामी छौँ, भागवतको प्रारम्भमा हामी छौँ। यो भागवत त यस्तो समुद्र हो जसभित्र अनेक रत्नहरू छन्, अनेक रत्नहरू। माथि माथि गए पनि केही न केही प्राप्त हुन्छ, माथि माथिमा पनि। अनि भागवतको गहराईमा जाँदै गर्नुहोला भने यसमा त फेरि माथि पाइनेवाला लाभभन्दा पनि धेरै आत्मिक लाभ हजुरले प्राप्त गर्न सक्नुहुन्छ, हामी सबैले प्राप्त गर्छौँ। यी शास्त्रहरू हाम्रा श्रवणात्, दर्शनात्, मननात्, पाठात्, हेर्नुहोस् चारवटा कुरा आयो। यदि यसको श्रवण गर्नुभयो भने पनि यो हाम्रा लागि लाभकारी हुन्छ। श्रवणात् मात्र श्रवण गर्नाले। अच्छा, श्रवण गर्न सक्यौँ, श्रवणमा हामीले केही यसको पाठ गर्न सक्यौँ, यसको कीर्तन गर्न सक्यौँ, यानि कि यसको गान गर्न सक्यौँ भने अझ राम्रो। अब यसैमा यदि यसको दर्शन मात्र पनि हामीले गर्यौँ भने त्यो पनि राम्रो। मनन गर्न सक्यौँ त फेरि त के कुरा भन्नु हजुर। यस संसारमा हामीलाई जो सबभन्दा पहिलो कुरा छ, अब हामी 15औं प्रकरणमा यसतिर हामी जान्छौँ कि हाम्रो मन कता गइरहेको छ। हाम्रा मनमा अनेकौं इच्छाहरू छन् कि, अनेकौं विचारहरू खेलिरहेका छन् कि, हामी अझ पनि यो संसारको धपडीमा हामी लागिरहेका छौँ कि यो पनि चाहियो त्यो पनि चाहियो, हामी यसमा छौँ कि यसबाट हटिसकेका छौँ। अब हटिसकेका छौँ त हामी पक्कै पनि हामीले भन्न नमिल्ला, तर हटिसकेकै छैनौँ, तर हामीमा हट्ने प्रक्रिया अवश्य हुनुपर्दछ, यसबाट अलग्गिने प्रक्रिया हुनुपर्दछ। एउटा व्यक्ति खुब दारू खान्थ्यो, खुब दिनमा दुई दुई डब्बा सिगरेटहरू समाप्त गरिदिन्थ्यो। डाक्टरका यहाँ लगेछन् त्यसलाई। डाक्टरका यहाँ लगेपछि देखा यसो छ, दारू पनि बोतलका बोतल खाइदिन्छ हजुर, अनि सिगरेट पनि दुई दुई डब्बा दिनको चेन स्मोकर भन्छ होइन, त्यो सिगरेटका डब्बाका डब्बा चुरोट तानेर खतम गरिदिन्छ यसले। के गर्नु पर्यो हजुर भनेछ। अब डाक्टरले सोच्यो, यदि यसलाई म एकैचोटि छोडिदिए यो त राम्रो होइन भन्छु भने यसले सायद नमान्ला, या यसमा केही विपरीत असर पर्ला, के गरौँ भन्ने सोचेछ। अनि डाक्टरले भन्छ, यसो गर बाबु, तिमीले शराब त अहिले खाइराख, चुरोट पनि खाइराख, तर यसो गर, एक एक बोतल खान्थ्यौ, अब यसो गर आधा बोतल खाऊ, चुरोट 2 डब्बा खान्थ्यौ, एक डब्बा मात्रै खाऊ है भनेछ। 15 दिनमा आओ अनि यो दवाई पनि खानु भनेर केही न केही त्यस्तै दवाई पनि लेखिदिनु भयो। फेरि 15 दिनपछि आएछ। अब यसो गर, अब तिमी चाहिँ त्यो आधावाला त्यो मदिराको पानभन्दा त्यसको पनि आधा गर, अनि चुरोटलाई आधा डिब्बी गर, अझ यो दबाई तिमीमा धेरै लाभ भइरहेको छ, यो खा। यसो गर्दा गर्दै 15-15 दिनमा बोलाउने अनि घटाउँदा घटाउँदै चाहिँ अब मदिरा चाहिँ छोडाइदियो, सिगरेट चाहिँ त्यो चुरोटलाई दुईवटा सिगरेट दिनको 2 डब्बाबाट दुईवटामा पुर्याएछ। अब हेर्नुहोस् यहाँ डाक्टरको लक्ष्य के हो? डाक्टरको लक्ष्य 1 लिटर मदिरा पिउनुको ठाउँमा आधा पिउ, 2 डब्बी चुरोट तान्नुको ठाउँमा 1 डब्बी तान, पछि एकलाई आधा। त्यसको मकसद के हो, त्यसको अन्तिम लक्ष्य के हो भने त्यसलाई कम गराउँदै लैजाने, अन्ततोगत्वा निर्मूल गरिदिने। अब त्यसको के भएछ भने मदिरा त छोडिसक्यो है, अनि चुरोट चाहिँ दुईटामा बाँकी रहेछ। हेर्नुहोस् है कुरा। अब डाक्टरले के विचार थियो भने अर्को 15 दिनमा आएपछि यो दुईटा चुरोटलाई एक गर्ने, अर्को 15 दिनमा त्यो एक पनि छुडाइदिने। अब डाक्टर चाहिँ मरेछ, हेर्नुहोस्, डाक्टर मरिहाल्यो। अब अन्तिम अब के भयो त, ती जो दुईटा चुरोट भनेको थियो, अब उसले के सम्झ्यो भनेपछि मलाई चाहिँ यो दुईटा चुरोट चाहिँ एलाउ गरेको छ डाक्टरले। तर डाक्टरको इच्छा त त्यो थिएन नि, त्यो पनि घटाउनु थियो। यस्तै हाम्रो ज्ञान पनि हो। कहीँनिर हामीले कुनै गुरुका मुखबाट सिधै एकै किसिमको एकै दिनमा कोही हजुरलाई आत्मसाक्षात्कार हुने, यो संसारको व्यसनबाट मुक्ति दिने, यो एकै दिनको लक्ष्य हुँदैन। अष्टावक्र गीतामा पनि हामीले के देख्यौँ, एक एक गरेर एक एक शब्द। अच्छा, अष्टावक्र गीताको यति पुरैको ज्ञान के हो? पुरैको ज्ञान त्यही हो जो गोकर्णजी महाराजले आफ्ना पिताजीलाई उपदेश दिनुभयो एक लाइनमा, देहेस्ति मांस रुधिरे भीमतिम त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। यो एउटा शब्द सारा अष्टावक्र गीताको कुरा बुझियो। यसमा के भनियो? देहे अस्ति मांस रुधिरे अभिमतिम त्यजत्वम। यो शरीरमा यो देह भन्नाले के भन्छ? यो त मासुको डल्लो, खुनको डल्लो, यो हाडहरूको संग्रह, यो सबै जोडिएर त एक यो बनेको छ नि। यसमा हे पिताजी अभिमतिम, यो हजुरको बुद्धि मन के भएको छ यसमा, यसलाई म हुँ भन्नेवाला जो हजुरले भावना गर्नु भएको छ यो छोडिदिनुहोस्। त के भनियो? शरीरमा जो अहं भाव छ यो अहं भावको त्याग गरिदिनुहोस्। अब शरीर भयो, शरीरका साथमा सम्बन्ध भयो। सम्बन्ध केमा भयो? जाया सुतादिषु, जाया पति पत्नी स्त्री, सुतादिषु छोरा छोरी बुहारी आदिषु, नाति नातिना घर जग्गा आदि, त्यसमा यो जो शरीर म भन्नेवाला भएपछि यो पति पत्नी, स्त्री पुरुष, जग्गा जमिन सम्पत्ति छोरा आदिमा यी मेरो मेरो भनेर भन्छौ। केमा भनियो? मेरो मेरो भनेर भन्छौ। सदा ममतां विमुञ्च, सधैँका लागि यो जो मम भन्नेवाला, ममता भन्ने के हो? ममता भनेको जहाँ यो मेरो हो भनेर भन्छौँ त्यही ममता हो। हे पिताजी, यो ममताको त्याग गरिदिनु हो। यहाँ दुईटा कुरा भन्नुभयो, शरीरमा हुने अहंभाव हटाइदिनुहोस् अनि शरीरका साथमा सम्बन्ध भएका वस्तुको, पदार्थको मम मेरो मेरो भन्नेवाला यो कुरालाई हटाउनु। अब यही हटाउन फेरि एकैछिनमा अहिले बिजुलीको बटन जल्यो, दबायो, अब बल्ब पनि जल्यो, पंखा पनि घुम्यो, यस्तो त हुँदैन नि संसारमा त। प्रत्येक कुरा क्रमशः हुन्छ। त्यस्तै हामीले आफ्नो ज्ञान पनि क्रमशः वृद्धि गर्दै लैजानुपर्छ। एक दिन कुनै गुरुले कुनै किसिमको उपदेश दिनुभएको छ भने त्यो उपदेश मान्य हिसाबमा अन्तिम पनि हुन सक्छ अनि क्रमशः घटाउँदै लैजानेवाला रूपमा यदि हेर्यौँ भने त्यो उपदेश पहिलो पनि हुन सक्छ। यो त व्यक्तिमा निर्भर गर्छ नि कि मैले कहाँबाट प्रारम्भ गर्दैछु, कसरी मैले प्रारम्भ गर्दैछु। सबभन्दा पहिले म हुँ भन्नेवाला यो शरीरलाई हेर्नुस्। अभिमतिम त्यजत्वम, यस्तो वाला बुद्धिको त्याग गरिदिनु। अनि यसैमा हिजो पनि मैले चर्चा गरेको थिएँ, गलितास्पृहा, यदा मे गलितास्पृहा, यो संसार प्रतिको आकर्षणका कारणले जति मेरा इच्छाहरू यो संसारमा थिए, धनमा, मित्रमा, अनेकानेक इन्द्रियका विषयहरूमा, शास्त्रमा, शास्त्रको ज्ञानमा, यो शास्त्रको ज्ञानपछि यसलाई आफ्नो जीवनमा लगाउनेवाला, यो मनन गर्नेवाला, यी सबैमा जो मेरो लालसा रहिरहेको छ, त जनकजीले पछि भन्नुभयो गलिता, अब यी छैनन् प्रभो मेरा, यी सबै नष्ट भइसकेका छन्, यी गलिसकेका छन्। अब मेरा भित्र अन्तर्विकल्प शून्यस्य, मेरा भित्र केही पनि छैन, मेरा भित्र मैले केही कुराको सञ्चय गरेर राखेको छैन। अब मैले जानिसके यो संसार जड हो, चेतन आत्मा त साक्षीका रूपमा ममै म भित्रै स्थित छ, यही सारा संसारको कारण हो। यो बाहिरी देखिनेवाला यो संसार क्षणभङ्गनिष्ठम कस्तो हो? यो त एक एक क्षणमा बदलिँदै जानेवाला हो। हामी यसलाई भन्छौँ शरीर। के भन्छौँ? शरीर। शरीरको जो शरीर शब्द बन्दछ, विद्वान गुरुहरूले यसको धातु बताउनु भयो श्री। श्री धातुबाट यो शरीर बन्यो। श्रीको अर्थ हुन्छ श्री हिंसायाम, हिंसा हुनु, नष्ट हुँदै जानु। अब भन्नुहोस् त, जुन मूल शब्दबाट यो शरीर बन्यो त्यसको धातु हिंसा हुनु, नष्ट हुनु, सकिँदै जानु। यो शरीर पनि सधैँ कसो हुन्छ? यो घट्दै रहन्छ, कहिले आफ्नो स्थितिमा एक नासको रहँदैन।
यो समाप्त हुँदै जाने हो। यो शरीरको भाव पनि यही हो। देह शब्द पनि शरीर हो। देहमा यी अनेक प्रकारका पदार्थहरू एकत्रित भएर एक पिण्ड बनेको हो, त्यो हिसाबले देह भयो। अनि शरीरको अर्थ यो भयो। दोस्रो हामी भन्छौँ यो त पार्थिव हो, पार्थिव शरीर हो। अब हुन त मानिसको मृत्यु भएपछि शरीरबाट प्राण निस्केर गएपछि पार्थिव शरीर भन्छौँ। पार्थिव किन भनियो? किनकि यो जो पाँच तत्त्व हाम्रा छन्, पञ्चमहाभूत, यसमा पृथ्वी तत्त्वको अधिकता छ। पृथ्वी तत्त्वको अधिकता भएका कारणले पाँचै तत्त्व त छन्, तर पृथ्वी तत्त्वको अधिकता भएका कारणले यस शरीरलाई हामीले के भन्छौँ? पार्थिव भनेर भन्छौँ। अब यही चिन्तन रात दिन गर्नुहोस्, मेरो यो शरीर कस्तो छ, यसलाई हजुरहरूले यदि हुन सक्छ भनेपछि शङ्कराचार्यजीले एकपटक एउटा स्तोत्र लेख्नु भएको छ, चर्पट पञ्जरिका स्तोत्रम। यो चर्पट पञ्जरिका स्तोत्रको अर्थ खोजेर पढ्नुहोस् एकपटकका लागि, कति रमाइलो छ। हजुरले धेरै कुरा त्यसमा चिन्तन गर्नुभयो भने पाउनुहुन्छ। अब यहाँ जो हामीले हेर्नुहोस्, हाम्रा जो अवस्थाहरू छन्, कति अवस्था छन् भाइ? कहिले हामी बिउजेका हुन्छौँ हैन, कहिले हामी सुतेका हुन्छौँ हैन, कहिले हामी अलगै दुनियाँमा हुन्छौँ, स्वप्नको दुनियाँमा हुन्छौँ। यो हाम्रा साथै हो कि कसै अर्काका साथमा हुन्छ भन्नुहोस् त? यो त हाम्रै साथमा हुन्छ। यो तीनै अवस्थामा यो शरीर त्यहाँ रहन्छ। तर जागृतमा हामी यो सबै गरिरहेका छौँ। प्रत्यक्ष हामीले आफूलाई देख्यौँ, आफ्नो जसलाई हामीले घर परिवार भन्यौँ त्यसलाई देख्यौँ, प्रत्यक्ष देख्यौँ, प्रत्यक्ष अनुभव गर्न पायौँ हैन, स्पर्श गर्न पायौँ, आँखा खोलेर हेर्न पायौँ, उनीहरू बोलिरहेको, मुख टिमटिमाएको अनि त्यहाँबाट कानमा आवाज पुगेको पनि हामीले देख्यौँ जागृतमा है। यो जागृत जस्तै हामीलाई सुतेको बेलामा अनुभव हुँदैन। यो जागृत जस्तै हामीलाई स्वप्न आएको बेलामा अनुभव हुँदैन, हुन्छ त हुँदैन। त्यो यो जागृत अवस्था अलग भयो है। अच्छा, अब हामी सुत्यौँ, सुतेको बेलामा न बिउजेको अवस्थाको जस्तो हुन्छ, न स्वप्न आएको जस्तो हुन्छ। त्यो सुतेको अवस्था अलग भयो। स्वप्नमा हामी गयौँ है, स्वप्नमा हामी गएपछि सुतेको अवस्थाको अनुभव पनि केही हुँदैन, जागृत जस्तो अनुभव पनि हुँदैन। न सुतेका जस्ता छौँ, न बिउजेका जस्तै छौँ, अलगै दुनियाँमा पुगेका छौँ हामी यही हो। हेर्नुहोस् त, हामी यसै शरीरद्वारा पनि जागृतमा अलगै बन्छौँ, सुतेकामा अलगै बन्छौँ, स्वप्नमा अलगै बन्छौँ, तर तीनै अवस्थामा छौँ यति थाहा छ। त्यो छौँ भन्नेवाला नै हामी असली हौँ, त्यही आत्मा हो। अनि एउटा शरीरका भित्र रहेका कारणले हामीले त्यसलाई जीव आत्मा भनेर हामीले भनिदियौँ हैन। अनि त्यो ठुलो आत्मा हामीले एउटा नामाकरण गरिदियौँ। त्यो ठुलो आत्मालाई, सबैको आत्माको उद्गम स्थललाई हामीले परमात्मा भनिदियौँ।
हाम्रो आत्मा हामी यत्तिकैमा रहेका कारणले जीवात्मा भन्यो, हो त सब एकै। एउटा समुद्रबाट माथि उठेको बबल, एउटा फोका हैन, त्यो पनि जलै हो नि, एकछिनका लागि अलग जस्तो देखिन्छ। यस्तै हो, त्यसै आत्माको रूपवाला हामी हौं, तर एकछिन फोका उठेको जस्तो देखिन्छ। यही फोका उठेको जस्तो यो शरीरमा आउनु हो, यो फेरि त्यसैमा बिलाएर जान्छ। यो सबै कुराहरू हजुरले जब चिन्तन गर्नुहोला यस विषयमा अलगै अलौकिक आनन्द आउँछ। अब हामीले जब आफ्नो यो भावलाई यही म हुँ भन्नेवाला यसैमा हामीले यो आत्मावाला र शरीरवाला विषयलाई जब हामी जोडिदिन्छौँ, यो त एकै हुन् भन्नेवाला जो अधिकतर रूपमा हामीले भनिरहेका हुन्छौँ, यहीँनिरको भाषामा यो वेदान्तका कुराहरूमा यहीँनिर अज्ञान भनेर भनियो। या एउटा शब्द छ जो धेरै वेदान्तका शब्दहरूमा आउँछ। यो शरीरमा जब हामीले आत्मबुद्धि गर्छौँ त्यसैलाई वेदान्तको भाषामा धेरै ठाउँमा अध्यास भनेर भनेको छ। हजुरले धेरै ठाउँमा यो शब्द सुन्नुहोला, जहाँ यो शरीर त आत्मा होइन तर हामीले आत्मा मान्यौँ। यसै कुरालाई अविद्याका सिलसिलामा पनि दिइएको छ, जहाँ अनात्मनि आत्मबुद्धि भनेर हामीले भनेका छौँ, अनात्मनि आत्मबुद्धि। त यो लगभग लगभग अविद्या, अज्ञान अनि यो अध्यास, यी सबै कुरा लगभग लगभग एक जस्तै कुराहरू हुन्। अब यहाँनिर एउटा अर्को कुरा पनि गोकर्णजी महाराजले भन्नुभयो, पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। यो संसार क्षणिको हो, यो सधैँ रहिरहनेवाला होइन। पिताजी निरन्तर यसको चिन्तन गर्नुहोस् है। त यो हामीले सम्झौँ, यो जति पनि हामीले देखिरहेका छौँ यो सबै नष्ट हुनेवाला हो। ठिक छ। अब हुन त एउटा भाव भनिन्छ भाइ कि त्यहाँ एउटा शब्द दियो, मैले यहाँ भन्न चाहन्छु, वैराग्य राग रसिको भवभक्तिनिष्ठ। वैराग्यमा राग गर्नेवाला हो, राग आफैमा अविद्या हो, राग आफैमा दुःख हो। तर यहाँनिर यदि संसारप्रति राग राखियो भने त्यो क्लेश हो, दुःखदायक हो, त्यो अज्ञान हो। तर सबै ठाउँमा के भनिएको छ भने यदि ईश्वरप्रति, ईश्वरको चिन्तनका दृष्टिकोणले यदि ईश्वरमा राग राखियो भने त्यो मुक्तिको कारण बन्दछ। राग त राग हो, त्यसैले राग केमा राख? वैराग्यमा राग राख। वैराग्यको अर्थ नै संसारप्रति राग नराख्नु हो, यानि कि यस्तो बुद्धि बनाऊ जसका कारणले सांसारिक विषयहरूको चिन्तन गर्न नपरो। यति यति मैले भने, यो आफ्नो मनलाई सम्हाल्नुहोस्, आफ्ना विचारहरूलाई नियन्त्रित गर्नुहोस्।